सम्पूर्ण विषयहरूसँग प्रश्न पारिदिनु हुन हाम्रा अग्रज पत्रकार नेपाल के अरे प्रेस सेन्टर नेपालका अध्यक्ष आदरणीय विष्णु सापकोटा जुगलज्यूलाई आग्रह गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। यो छोटो विरोध प्रदर्शनको संयोजन गर्ने उपत्यका यो प्रतिष्ठान शाखा प्रदेश शाखाका सम्पूर्ण टिमलाई म सबभन्दा पहिले केन्द्रीय समितिको तर्फबाट साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ थोरै सञ्चालक कमरेडले पनि र यो प्रतिष्ठान प्रदेश समितिका अध्यक्ष कमरेडले पनि विषयवस्तु राखिसक्नु भएको छ। त्यसै गरी पत्रकार महासङ्घका केन्द्रीय कोषाध्यक्ष ज्यूले पनि आफ्नो विषयवस्तु आधिकारिक र औपचारिक ढङ्गले राखिसक्नु भएको छ। म सबभन्दा पहिला केन्द्रीय कार्यालयको तर्फबाट यहाँ उपस्थित तपाईँ सम्पूर्ण साथीहरूमा प्रेस सेन्टरका केन्द्रीय पदाधिकारी, प्रतिष्ठानका प्रदेशका सम्पूर्ण पदाधिकारी र अन्य उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैमा म सबभन्दा पहिला हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। साथीहरू, यहाँ विषयवस्तु आइसकेको छ। प्रेस सेन्टर आज मात्रै होइन, अहिले मात्रै होइन, प्रेस सेन्टर पूर्वदेखि पश्चिमसम्म जब यो विधेयक राष्ट्रिय सभामा दर्ता भयो तबदेखि नै आन्दोलनमा छ, तबदेखि नै यो सडकमा छ। हामीले काठमाडौँमै सकभर सरकारले फिर्ता लियोस् भनेर अहिलेसम्म हामीले धैर्य गरेर बसिराखेका थियौँ, तर सरकारले टेरेन। सरकार कानमा तेल हालेर बसिराख्यो। त्यसैले आज हामी प्रतिष्ठान प्रदेश समितिको आयोजनामा यो साङ्केतिक कार्यक्रम मात्रै हो हाम्रो। हामीले उपत्यकामा यो साङ्केतिक कार्यक्रम गरिराखेका छौँ। हामी देशैभरि हामीले यो अभियान सुरुवात गरि नै सकेका छौँ। यदि सरकारले समयमै यो विधेयक फिर्ता लिँदैन भने हामी सरकारले कल्पना नगरेको कार्यक्रम घोषणा गरेर फिर्ता लिन बाध्य गराउनेछौँ। हामी मात्रै छैनौँ, हाम्रो छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ हामी सँगै छ। हाम्रा सहकर्मी सङ्गठनहरू प्रेस युनियन लगायतका सहकर्मी सङ्गठनहरू हामी सँगै हुनुहुन्छ। हामी किन पनि विश्वस्त छौँ भने हाम्रो माग जायज छ। हामीले जनताको महान बलिदानबाट प्राप्त पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, संविधान प्रदत्त अधिकारको पक्षमा हामी बोलिरहेका छौँ र हामीले माग गरिराखेका छौँ। संविधान मिच्ने अधिकार यो सरकारलाई छैन, हाम्रो स्पष्ट कुरो हो। त्यसले अहिले यो जुन सामाजिक सञ्जाल सम्बन्धी जो विधेयक सरकारले पेश गरेको छ यो अत्यन्तै निन्दा गर्न लायक छ। यसमा सरकारले द्वैत खालका विषयवस्तुहरू प्रस्तुत गरेको छ र यहाँ सम्बन्धित मान्छेहरूको विवेकको कुराकानी गरेको छ। कानुन त्यस्तो हुँदैन, कानुन मूर्तिकृत हुन्छ, कानुन ठोस हुन्छ, ठोस हुनुपर्छ। र सरकारले अहिले जो नियन्त्रण गर्ने गरी र सिङ्गो जनतालाई आतङ्कित पार्ने गरी जो यो विधेयक राष्ट्रिय सभामा दर्ता गरेको छ, हाम्रो यो अहिले एकदम सौहार्दपूर्ण रूपमा सरकारलाई आग्रह र अनुरोध हो, हामी सबै सरकारवालाहरूसँग परामर्श गरेर यो विधेयक नयाँ ढङ्गले परिमार्जन गरेर यसलाई औपचारिक हिसाबले संसदमा, सङ्घीय संसदमा दर्ता गरोस्। हामी त्यसको पक्षमा छौँ। हामी यो विधेयक अहिले जुन तहले, जुन ढङ्गले राष्ट्रिय सभामा दर्ता भइराखेको छ त्यो विधिका हिसाबले पनि योभन्दा अगाडिका सरकारहरूले, योभन्दा अगाडिका सञ्चार मन्त्रीज्यूहरूले सामान्यत सरकारवाला सङ्घ संस्थाहरूसँग उसँग सम्बन्धित विषयवस्तुहरूसँग परामर्श गरेर गर्ने प्रचलनलाई पनि लत्ताएर एकाएक आकस्मिक ढङ्गले जुन दर्ता गर्यो त्यो प्रति पनि हाम्रो निन्दा हो। र हामी फेरि पनि गम्भीरतापूर्वक प्रेस सेन्टर नेपाल केन्द्रीय समिति र सिङ्गो प्रेस सेन्टर नेपाल के आग्रह र अनुरोध गर्न चाहन्छ भने सम्पूर्ण सरोकारवाला सङ्घ सङ्गठनहरूसँग परामर्श गरेर यसलाई अहिले दर्ता भएको विधेयकलाई फिर्ता लिएर त्यसपछि नियमन गर्ने कुरामा हाम्रो विरोध छैन। हामी भन्दै राखेका छौँ नियमन गर्नु आवश्यक छ, तर त्यसमा स्वनियमन हुनुपर्छ भनेर हामीले सुरुदेखि नै भनेका छौँ। योभन्दा अगाडि माननीय सञ्चार मन्त्री रेखा शर्मा हुँदा स्वनियमन गर्ने गरी सरोकारवालाहरूसँग एक ढङ्गले छलफल गरेर जो एउटा विधेयक तयार हुँदै थियो त्योलाई लत्ताएर त्यसलाई च्यातेर अहिले जुन एकाएक जुन अर्को विधेयक त्यहाँ पेश गरियो त्यसप्रति पनि हाम्रो आपत्ति हो। योभन्दा अगाडि सामान्यतः स्वनियमन गर्ने हिसाबले हामी सरोकारवालाहरू एक ठाउँमा थियौँ, ठिक छ, स्वनियमन गर्ने कुरालाई हाम्रो आपत्ति रहन्न, तर अहिले नियन्त्रण गर्ने जुन ढङ्गले सम्पूर्ण ढङ्गले नियन्त्रण गर्ने ढङ्गले लिएर आइयो त्यसप्रति हाम्रो आपत्ति हो, त्यसप्रति हाम्रो विरोध हो। र हाम्रो यदि सरकारले, म फेरि पनि दोहोऱ्याउँछु, यदि यो तुरुन्त फिर्ता लिइन्न भने यसको रूप अर्कै हुन्छ, त्यसको भागीदारी यो सरकार हुन्छ, सरकार हुनेछ। हामी त्यो च्यालेन्ज यो अहिले छोटो कार्यक्रम मार्फत गर्न चाहन्छौँ। म यो छोटो कार्यक्रममा उपत्यका प्रतिष्ठान प्रेस सेन्टर नेपाल उपत्यका प्रतिष्ठानले आज जो यो प्रारम्भ गरेको छ, यो प्रारम्भ मात्रै हो। मैले ऐन पनि भने हामीले देशैभरि यसलाई सुरुवात गरि नै सकेका छौँ र हामी अन्य सम्बद्ध हाम्रो छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ लगायत अन्य पत्रकार सम्बद्ध सङ्गठनहरूसँग पनि छलफल गरेर सरसल्लाह गरेर हामी बृहत कार्यक्रम छिट्टै नै घोषणा गर्नेछौँ। म त्यो यहाँ सबै साथीहरूलाई जानकारी गराउँदै यो कार्यक्रम जुन ढङ्गले आयोजना गर्यो त्यसप्रति सबै साथीहरूलाई फेरि धन्यवाद दिँदै म अहिलेलाई सबै साथीहरूलाई फेरि पूर्ण धन्यवाद दिँदै आफ्नो भन्नुलाई यही अन्त गर्दछु। हस्त, धन्यवाद, अभिवादन।
अरू प्रक्रियाहरू पुरा गरेर र पत्रकार महासङ्घदेखि लिएर सरकारवालाहरू र प्रेस सेन्टर नेपालदेखि लिएर सरकारवालाहरूको मतलाई सम्मान गरेर र अर्को प्रक्रियाबाट र छलफलपछि मात्रै त्यो विधेयक अगाडि बढाइयोस् भन्न चाहन्छु। र अर्को पाटो, जब सरकार निरङ्कुशतातर्फ अगाडि बढ्छ तब सरकारले मिडियाको घाँटी निमोट्ने काम गर्छ। सरकारलाई आफ्ना कर्तुतहरू लुकाउनलाई र आफ्ना असक्षम क्षमताहरूलाई लुकाउनलाई मिडियामाथि हस्तक्षेप गर्ने काम गर्छ। यो सरकारले त्यही गरिरहेको छ। यो सरकारले आफ्ना कर्तुतहरूलाई लुकाउन र भ्रष्टाचारको जुन अघिल्लो सरकारले गरेका अभियानहरू थिए त्यो अभियानहरूका फाइल लुकाउनलाई उसले मिडियामाथि आक्रमण गर्न खोजिरहेको छ। यो कदापि हामीलाई स्वीकार्य छैन र यसका विरुद्ध हामी सङ्घर्ष गर्छौँ र यो कदम जुन सरकारको छ त्यो कदममा हामी कदापि पछि हट्ने छैनौँ र हामी सफल भएर छाड्नेछौँ भन्ने हामीले यो अनुरोध गर्न चाहन्छौँ। अर्को पाटो, यो हाम्रो आजको विरोध प्रदर्शन आजदेखि औपचारिक रूपमा सुरु गरेका छौँ र यो विरोध प्रदर्शन चाहिँ देशव्यापी रूपमा र प्रेस सेन्टर नेपाल केन्द्र र अन्य शाखा समिति प्रदेश कुनै पनि स्थानबाट हामीले यसलाई जोरदारका साथ अगाडि बढाउनेछौँ भन्ने कुरा यहाँ गर्न चाहन्छु। अर्को कुरा यहाँहरू समक्ष मैले भन्नै पर्ने सानो कुरा मात्रै छ, धेरै म समय लिन्न, मभन्दा अगाडि धेरै वक्ताहरू हुनुहुन्छ, म विषय प्रवेश मात्रै गर्ने अनुमति चाहन्छु। र पछिल्लो समय जसरी मिडियाको विकास भएको छ र जसरी मिडियालाई एउटा व्यक्तिले आफ्नो हातको मोबाइल मार्फत, इन्टरनेटको मार्फत आफ्नो सूचना प्रवाह गर्ने जुन सामाजिक सञ्जाल मार्फत मिडियाको विकास भइरहेको छ, यसलाई स्वाभाविक रूपले नियमन गर्नुपर्छ, त्यसमा हाम्रो आपत्ति छैन। तर नियमनको नाममा नियन्त्रण गर्ने या त्यो वा यो बहानामा मिडियाकर्मीहरूलाई आतङ्कित बनाउने, डर देखाउने, धम्की देखाउने, लाखौँ लाखको जरिवाना तोकेर जुन सामाजिक दशौँ लाखको जरिवाना तोकेर जुन सामाजिक सञ्जाल विधेयक अगाडि ल्याउन खोजिँदैछ, यो चाहिँ पत्रकारिता क्षेत्रलाई आतङ्कित बनाउने र पत्रकारिता क्षेत्रलाई एक खालको डर त्रासमा धम्कीमा राख्ने जुन सरकारको षड्यन्त्र छ, यो षड्यन्त्रका विरुद्ध तपाईँ हामीले अभियान र विरोध प्रदर्शन गर्न बाध्य छौँ। र म फेरि पनि आह्वान गर्न चाहन्छु यहाँहरू सबैलाई, प्रेस सेन्टर नेपाल मात्र होइन, प्रेससँग आबद्ध सम्पूर्ण सङ्घ संस्था, नागरिक समाज र सबैले यो सामाजिक सञ्जाल विधेयकको विरुद्धमा लागौँ र सरकारलाई पछि हट्नै पर्छ र सरकारलाई घोडा टेकाउनै पर्छ भन्ने यो हाम्रो अभियानमा तपाईँहरू सबैको साथ पनि रहनेछ।
अहिले संसदमा दुईवटा विधेयक सरकारले अगाडि बढाएको छ। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा पारित गरेर अहिले प्रतिनिधि सभामा आएको छ। प्रतिनिधि सभामा पनि यो सैद्धान्तिक छलफल अस्तिबाट सुरु भएको छ। नेपाल पत्रकार महासङ्घले मिडिया काउन्सिल विधेयकका सवालमा यसको गठन प्रक्रिया, नियुक्ति प्रक्रिया र यसको संरचना लगायतका विषयमा प्रष्ट आपत्ति राखेको छ र यसलाई संशोधन गर्नुपर्छ भन्ने माग राखेको छ। खास गरी सरकारको कठपुतली बनाउनका लागि, सरकारकै अङ्ग बनाउनका लागि मिडिया काउन्सिल विधेयक जसरी ल्याइएको छ यसको संशोधन आवश्यक छ र यसलाई नेपाल पत्रकार महासङ्घ लगायत सरकारवाला सङ्घ सङ्गठनहरूसँग छलफल गरेर मिडिया काउन्सिल विधेयकका विषयमा थप निर्णय लिन हामी सरकारलाई, संसदलाई आग्रह गर्न चाहन्छौँ। दोस्रो कुरा, सामाजिक सञ्जाल विधेयक जसरी अहिले राष्ट्रिय सभामा सरकारले दर्ता गरेको छ, यो विधेयक नेपाल पत्रकार महासङ्घलाई जानकारी भए अनुसार नेपाल टेलिकमका कर्मचारीहरूले बनाएर संसदमा दर्ता गराएको छ। नेपाल पत्रकार महासङ्घ लगायत सरकारवाला सङ्घ सङ्गठनहरूसँग छलफल पनि भएको छैन। नेपाल पत्रकार महासङ्घले यो विधेयकका सवालमा प्रष्ट आपत्ति राखेको छ। यो विधेयक सरकारलाई राष्ट्रिय सभामा दर्ता गरेको विधेयक फिर्ता लिन नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिको बैठकले नै निर्णय गरेर आह्वान गरेको छ। सरकारवाला सङ्घ सङ्गठनहरूसँग छलफल गर्ने, त्यसलाई पुनर्लेखन गर्ने र आवश्यक परे मात्रै त्यसलाई संसदमा लाने विषयमा सरकार अगाडि बढ्नुपर्छ भन्ने नेपाल पत्रकार महासङ्घको धारणा रहेको छ। खास गरी सामाजिक सञ्जाल विधेयकमा यो विधेयक प्लेटफर्म र उपभोक्तालाई एउटै विधिमा राखेर जसरी लिएर आउन खोजिएको छ त्यसप्रति नेपाल पत्रकार महासङ्घ सहमत छैन। उपभोक्ता र प्लेटफर्म फरक फरक कुरा हुन् भन्ने कुरा विधेयकमा प्रष्ट छैन। अझ विधेयकमा यसको परिभाषा खण्डमा यसलाई व्यापकतामा ल्याइएको छ, जस्तो आफै स्वविवेकी अधिकार प्रयोग गरेर व्यक्तिले आफ्नो विचार प्रयोग गरेर निर्णय गर्न सक्ने, सजाय तोक्न सक्ने जस्ता प्रावधानहरू यसमा छन्। लाइक, कमेन्ट, सेयर गर्दाखेरि कारवाहीमा पर्ने जस्ता विषयहरू पनि सामाजिक सञ्जाल विधेयकमा समेटिएर आएका छन्। खास गरी नियमन र सहजीकरण भन्दा पनि स्वार्थ प्रेरित भएर यो विधेयक चाहिँ नियन्त्रण गर्ने उद्देश्यका साथ आएको छ। प्रष्ट रूपमा सञ्चार माध्यमसँग सम्बन्धित र नलेखिए पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई यसले हस्तक्षेप गर्ने उद्देश्य, कुञ्चित उद्देश्य बोकेर आएको छ यो विधेयक, जसका कारण पनि यो विधेयक फिर्ता हुनुपर्छ भन्ने नेपाल पत्रकार महासङ्घको प्रष्ट धारणा रहेको छ। खास गरी प्रशासनिक इकाइलाई अनुगमन गर्न दिने, त्यसपछि आएर जरिवाना तोक्नसम्म दिने जस्ता कुराहरू छन् यो विधेयकमा। त्यो न्यायका सिद्धान्तसँग पनि यो विधेयक मेल खाँदैन, त्यसकारण पनि यो विधेयकलाई फिर्ता लिने र सरकारवाला सङ्घ सङ्गठनहरूसँग छलफल गर्ने र पुनर्लेखन गर्न नेपाल पत्रकार महासङ्घ आग्रह गर्दछ। अन्यथा नेपाल पत्रकार महासङ्घ पनि तपाईँहरू अहिले सडकमा आउनुभएको छ, हामी पनि सङ्घर्षकै कार्यक्रम लिएर आउन बाध्य हुनेछौँ। तपाईँहरूको यो अहिले जुन आन्दोलन भएको छ, हिजो अस्ति मात्रै नेपाल प्रेस युनियनले पनि यही मण्डलामा कार्यक्रम गरेर यो सामाजिक सञ्जाल विधेयकका विषयमा विरोध जनाएको छ। आज तपाईँहरू प्रेस सेन्टर नेपाल उपत्यका प्रतिष्ठान प्रदेश समिति सडकमा आएको छ। नेपाल पत्रकार महासङ्घ यी सबै आन्दोलनमा ऐक्यबद्धता जनाउँदै यो विधेयक सरकारलाई तत्काल फिर्ता लिन आग्रह गर्छ। धन्यवाद।